दर्शकवृन्द नमस्कार। नेपाल लाइभ कोरोना अपडेटमा स्वागत छ। विश्वभर विकराल बन्दै गएको कोरोना भाइरस संक्रमणको अवस्था के छ, त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट। विश्वका विभिन्न मुलुक पुगेका 11 नेपालीमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। रोजगारी तथा अध्ययनको सिलसिलामा विश्वका विभिन्न मुलुक पुगेका 11 नेपालीमा कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। यो सँगै कोरोना संक्रमित नेपालीको संख्या 12 पुगेको छ। कोरोना संक्रमित हुनेमा रोजगारीको सिलसिलामा पोर्चुगल पुगेका 6 जना, कतारमा 2 जना, युएईमा 2 जना, अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुगेका 1 जना र चीनको वुहानबाट नेपाल फर्किएका 1 जना गरी 12 जना छन्। उनीहरू सबैको परिचय गोप्य राखिएको छ। यस्तै कतारमा 2000 र पोर्चुगलमा 69 नेपाली क्वारेन्टाइनमा राखिएको स्थानीय समाचार संस्थाहरूले जनाएका छन्। यसैबीच कोरोनाको उपचारमा खटिने कर्मचारीलाई 75% सम्म भत्ता दिइने सरकारले निर्णय गरेको छ। अब लागौं विश्व प्रसंगतर्फ। कोरोना भाइरसको संक्रमणलाई विश्वव्यापी स्वास्थ्य संकटका रूपमा परिभाषित गरेको विश्व स्वास्थ्य संगठनले यसको परीक्षणमा जोड दिएको छ। डब्ल्युएचओले कोरोना भाइरस संक्रमणको आशंका भएका सबैको परीक्षण गर्न विश्वलाई आह्वान गरेको छ। विश्व प्रसंगमा अब लागौं युरोपतिर। स्पेनले सर्वसाधारण नागरिकहरूलाई अत्यावश्यक सामग्री र औषधि किन्न वा काममा जाँदा बाहेक घर बाहिर ननिस्कन प्रतिबन्ध लगाएको छ। इटालीमा पनि सोमबारदेखि देशव्यापी प्रतिबन्ध लागू गरिएको छ। त्यहाँ खाद्यान्न र औषधि पसल बाहेक अन्य सबै व्यावसायिक केन्द्र बन्द छन्। विद्यालय, व्यायामशाला, संग्रहालय, रात्रि क्लब र अन्य स्थान त्यसअघि नै बन्द गरिएको छ। कोरोनाका कारण इटालीका 6 करोड मानिस घरमै बसेका छन्। त्यसैगरी फ्रान्समा 15 दिनका लागि लकडाउन भएको छ। फ्रान्सले 15 दिनका लागि सबै नागरिकलाई घरबाट बाहिर ननिस्कन आग्रह गरेको छ। फ्रान्समा क्याफे, रेस्टुराँ, चलचित्र घर र पसलहरू बन्द भएका छन्। चेक सरकारले पनि अत्यावश्यक बाहेक हिडडुलमा प्रतिबन्ध लगाएको छ। अस्ट्रियामा 5 जना भन्दा बढी मानिस भेला हुन रोक लगाइएको छ। रिपब्लिकन अफ आयरल्यान्डमा मार्च 29 सम्म सबै मदिरालय बन्द गर्न निर्देशन दिएको छ। अब लागौं कोरोना भाइरस नियन्त्रण गर्न विश्वमा भइरहेका प्रयासतर्फ। अमेरिकी अनुसन्धानकर्ताहरूले सोमबार कोरोना भाइरसको पहिलो भ्याक्सिन परीक्षण गरेका छन्। सिएटलमा पहिलो पटक एउटी महिलालाई कोरोना विरुद्धको भ्याक्सिन दिइएको हो। सिएटलको रिसर्च इन्स्टिच्युटका एक चिकित्सकले महिलालाई कोरोना भाइरसको भ्याक्सिन लगाएका हुन्। समाचार एजेन्सी एसोसिएटेड प्रेसका अनुसार कोरोनाको पहिलो भ्याक्सिन 43 वर्षीय जेनिफर हेलर नामकी महिलालाई दिइएको हो। यो परीक्षण सफल भयो भने भ्याक्सिन बजारमा आउन 12 देखि 18 महिना लाग्नेछ। यो परीक्षणका लागि 18 देखि 55 वर्ष उमेर समूहका 45 जनालाई चयन गरिएको छ। भ्याक्सिन लगाएकाहरूलाई 6 हप्तासम्म अध्ययन अनुसन्धान गरिनेछ। यो प्रसंगपछि विश्वभर कोरोना भाइरस संक्रमणको अवस्था के छ, नेपाल लाइभबाट लाइभ अपडेटतर्फ लागौं। यसका लागि हामीले विभिन्न तथ्याङ्क उपलब्ध गराउने अमेरिकी अध्ययन संस्था वर्ल्डोमिटरको सहयोग लिएका छौं। नेपाली समय 5 बजेसम्मको तथ्याङ्क अनुसार विश्वभर 1,86,669 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 7,468 जनाको मृत्यु भएको छ भने 80,338 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी 92,679 जनाको अवस्था अहिले सामान्य रहेको बताइएको छ भने 6,184 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। अब हामी कोरोना भाइरसको संक्रमणबाट ग्रसित केही देशको पछिल्लो परिणामबारे यहाँहरूलाई जानकारी दिँदैछौँ। चीनमा अहिलेसम्म 80,881 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 3,226 जनाको मृत्यु भएको छ। 68,709 जना उपचारपछि घर फर्किएका छन्। त्यस्तै इटालीमा 27,980 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 2,158 जनाको मृत्यु भएको छ भने 2,749 जना उपचारपछि घर फर्किएका छन्। इरानमा पनि 16,169 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 988 जनाको मृत्यु भएको छ। 5,389 जना उपचारपछि घर फर्किएका छन्। इरानपछि स्पेनमा 11,178 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 491 जनाको मृत्यु भएको छ। यसमध्ये 530 जना उपचारपछि घर फर्किएका छन्। स्पेनपछि लागौं साउथ कोरियातर्फ। साउथ कोरियामा 8,320 पुगेको छ। त्यसमध्ये 81 जनाको मृत्यु भएको छ भने 1,401 जना उपचारपछि घर फर्किएका छन्। साउथ कोरियापछि जर्मनी रहेको छ। जर्मनीमा 7,636 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 17 जनाको मृत्यु भएको छ भने 67 जना उपचारपछि घर फर्किएका छन्। यस्तै फ्रान्समा 6,633 पुगेको छ। यसमध्ये 148 जनाको मृत्यु भएको छ भने 12 जना उपचारपछि घर फर्किएका छन्। फ्रान्सपछि अमेरिकातर्फ लागौं। अमेरिकामा 4,743 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 93 जनाको मृत्यु भएको छ भने 74 जना उपचारपछि घर फर्किएका छन्। युएसएपछि स्विजरल्यान्डतर्फ लागौं। स्विजरल्यान्डमा अहिलेसम्म 2,354 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने मृत्यु हुनेको संख्या 21 पुगेको छ र 4 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी बेलायतमा 1,543 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ र बेलायतमा 55 जनाको मृत्यु भएको छ भने 52 जना उपचारपछि घर फर्किएका छन्। बेलायतपछि नर्वेतर्फ लागौं। नर्वेमा 1,417 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 3 जना अहिलेसम्म मृत्यु भएको छ, 1 जना उपचारपछि घर फर्किएका छन्। नेदरल्यान्ड्समा 1,413 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ, 24 जनाको मृत्यु भएको छ भने 2 जनाको उपचारपछि घर फर्किएका छन्। त्यसैगरी बेल्जियममा 1,243 जनाको मृत्यु भएको छ भने यसैगरी बेल्जियममा 1,243 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 10 जनाको मृत्यु भएको छ र 1 जना उपचारपछि घर फर्किएका छन्। बेल्जियमपछि अस्ट्रियातर्फ लागौं। अस्ट्रियामा 1,211 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। अस्ट्रियामा 3 जनाको मृत्यु भएको छ भने 8 जना उपचारपछि घर फर्किएका छन्। अस्ट्रियापछि स्विडेनतर्फ लागौं। स्विडेनमा अहिलेसम्म 1,125 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 7 जनाको मृत्यु भएको छ। यसैगरी 1 जना उपचारपछि घर फर्किएका छन्। डेनमार्कमा अहिलेसम्म 960 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 4 जनाको मृत्यु भएको छ भने एकजना उपचारपछि घर फर्किएका छन्। डेनमार्कपछि जापानतर्फ लागौं, जहाँ नेपालीहरूको संख्या ठूलो रहेको छ। जापानमा 852 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 28 जनाको मृत्यु भएको छ र 144 जना उपचारपछि घर फर्किएका छन्। मलेसियातर्फ लागौं, जहाँ रोजगारीको सिलसिलामा नेपालबाट धेरै युवा मलेसिया गएका छन् र मलेसियामा अहिलेसम्म 673 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 2 जनाको मृत्यु भएको छ भने 49 जना उपचारपछि फर्किएका छन्। त्यसैगरी अस्ट्रेलियामा अहिलेसम्म 452 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 5 जनाको मृत्यु भएको छ भने 27 जना उपचारपछि घर फर्किएका छन्। अस्ट्रेलियापछि क्यानाडातर्फ लागौं। क्यानाडामा अहिलेसम्म 441 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4 जनाको मृत्यु भएको छ भने 11 जना उपचारपछि घर फर्किएका छन्। क्यानाडापछि कतारतर्फ लागौं, जुन नेपाली युवाका लागि रोजगारीको केन्द्र पनि मानिन्छ। कतारमा पनि 439 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कतारमा अहिलेसम्म मर्नेहरूको संख्या छैन, शून्य छ। त्यसैगरी 4 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी पोर्चुगलमा 331 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। मृतकको संख्या त्यहाँ 1 रहेको छ भने 3 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी अब लागौं सिङ्गापुरतर्फ। सिङ्गापुरमा अहिलेसम्म 243 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 109 जना उपचारपछि घर फर्किएका छन्। त्यसैगरी अर्को रहेको छ बहराइन। बहराइनमा पनि 236 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यहाँ मृतकको संख्या 1 रहेको छ भने 81 जना उपचारपछि घर फर्किएका छन्।
बहराइनपछि लागौं पाकिस्तानतर्फ। पाकिस्तानमा अहिलेसम्म 194 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ, 2 जना उपचारपछि घर फर्किएका छन्। पाकिस्तानपछि थाइल्याण्डतर्फ लागौं। थाइल्याण्डमा अहिलेसम्म 177 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 1 जनाको मृत्यु भएको छ भने 41 जना उपचारपछि घर फर्किएका छन्। थाइल्याण्डपछि लागौं हङकङतर्फ। हङकङमा अहिलेसम्म 162 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये 4 जनाको मृत्यु भएको छ भने 81 जना उपचारपछि घर फर्किएका छन्। इराकतर्फ लागौं। इराकमा 154 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ मृतकको संख्या 11 पुगेको छ भने 41 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी साउदी अरबियामा 133 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ र अहिलेसम्म साउदीमा 6 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी कुवेतमा 130 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 12 जना उपचारपछि घर फर्किएका छन्। अब लागौं छिमेकी राष्ट्र भारततर्फ। भारतमा अहिलेसम्म 126 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने मृतकको संख्या 3 पुगेको छ र उपचारपछि घर फर्किनेको संख्या 13 रहेको छ। भारतपछि लेबनानतर्फ लागौं। लेबनानमा अहिलेसम्म 120 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। त्यसमध्ये मृतकको संख्या 3 रहेको छ भने 3 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी युएई रहेको छ। युएईमा 98 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 26 जना उपचारपछि घर फर्किएका छन्। नेपाल लाइभ कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी दिँदैछौँ। लक्षणहरूमा 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु र खोकी लाग्नु कोरोना भाइरस संक्रमणको लक्षण रहेको छ र यदि यो लक्षण कसैलाई देखिहालेमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसैगरी कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकहरूले सल्लाह दिएका छन्। आजलाई नेपाल लाइभको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।